सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धी आइपिओ, एफपिओ र राइट सेयरहरूको बारेमा सम्पूर्ण भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु जुन आइपिओ खोल्न लागिरहेको छ यसको बारेमा चाहिँ जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो लाइक र सेयर पनि गरिदिनु होला, किनभने मैले हजुरहरूको लागि यस्तै जानकारीमूलक भिडियो लिएर आउने गर्दछु। अस्ति चाहिँ हजुरहरूको धेरैजनालाई चाहिँ पर्ने थिएन जुन एफपिओ खुलेको थियो समता घरेलु लघु वित्तीय संस्थाको चाहिँ, त्यसको चाहिँ हजुरहरूलाई परेन भने अब चाहिँ लगभग लगभग धेरै नै कम्पनी रहेको छन् पाइपलाइनमा। त्यसमाथि रहेको छ एउटा जुन आइपिओ सुचारू गर्न खुल्ने प्रक्रियामा रहेको छ, त्यसको आइपिओ रहेको छ जुन चाहिँ प्रभु केबल कार रहेको छ, त्यसको चाहिँ 30 करोड किता आइपिओ, 30 करोडको आइपिओ जारी गर्दैछ जुन प्रभु केबल कार रहेको छ। यसको बारेमा हजुरहरूलाई म सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। प्रभु केबल कार एन्ड टुरिज्म लिमिटेडले सर्वसाधारणको लागि 30 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्ने भएको छ। कम्पनीले चाहिँ आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटललाई नियुक्ति गरेको छ। बिक्री प्रबन्धकको रूपमा यसको कुमारी क्यापिटल रहेको छ भने उक्त सम्झौता पत्रमा प्रभु केबल कार अध्यक्ष भोज कुमार खड्का र कुमारी क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पुष्प शर्माले चाहिँ हस्ताक्षर गरेका हुन्। यो चाहिँ अब आइपिओको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढेको भन्ने मैले हजुरहरूलाई जानकारी दिइरहेको छु। प्रभु केबल कारको लगानीमा 3वटा केबल कार परियोजनाहरू अगाडि बढिरहेका छन्, जसमध्ये बुटवलमा भगवान गौतम बुद्धको कुलगुरु ऋषि कालदेवीको आश्रय र नुवाकोटको गढी पाल्पा जाने सिद्धिनाथ केबल कार परियोजना अन्तर्गत असोजदेखि व्यावसायिक रूपमा सञ्चालनमा आइसकेको छ। उक्त केबल कारबाट छोटो समयमा नै 5000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरूको यात्रा भइसकेको छ। यो Prabhu cable car and tourism limited नै उक्त सिद्धार्थ केबल कार कम्पनीको मुख्य लगानीकर्ता कम्पनी हो। यो केबल कार बुटवल स्थित फुलबारी पार्कमा रहेको देउराली डाँडादेखि पाल्पाको नुवाकोट पुग्छ, जहाँ राजा मणि मुकुन्द सेनको दरबार, सांस्कृतिक डबली कामना भैरवीको मन्दिर, कर्णाली उर्जित सिंहको शालिग लगायत विभिन्न पुरातत्वक सम्पदा रहेको छन्। त्यस्तै प्रभु केबल कारको लगानीमा चाहिँ सुदूर पश्चिम स्थित बालाजु जिल्लाको बडीमालिका मन्दिर र चितवनको इच्छाकामना मन्दिरमा निकट भविष्य केबल कार बनाई सञ्चालन गर्ने कम्पनीको तयारी रहेको छ। जुन यो चाहिँ कम्पनीको चाहिँ तयारी रहेको छ भने यस कम्पनीले चाहिँ जलविद्युत, कृषि, पर्यटन, विभिन्न उत्पादनमूलक औद्योगिक र साहसिक पर्यटकमा समेत लगानी गर्दै दोस्रो बजारमा राम्रो उपस्थिति जनाएको छ। र कम्पनीको चाहिँ चालु आर्थिक वर्षको पहिलो त्रैमासिकको कुरा पनि म हजुरहरूलाई थोरै जानकारी दिनेछु। पहिलो त्रैमासिकमा चाहिँ यसको चाहिँ 5 करोडभन्दा बढी मुनाफा आर्जन गरेको छ। यो जुन प्रभु केबल कार रहेको छ, यो केबल कारको बारेमा मैले हजुरहरूलाई
नमस्ते सबैजनालाई। बजारको फेभरेट स्ट्रिमरको।
छोटकरीमा चाहिँ सम्पूर्ण जानकारी दिएँ भने अब चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। थोरै जानकारी दिनेछु। जुन वाणिज्य ब्याङ्कहरूको चाहिँ 84 अर्ब 21 करोड बढीको सेयर धितो कर्जा प्रवाह गरेको छ। कुनले चाहिँ के कति गरेको छ भनेर थोरै जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ वाणिज्य ब्याङ्कहरूको चाहिँ 84 अर्ब 21 करोड बढीको सेयर धितो कर्जा प्रवाह भइसकेको छ। अब यसको हिसाबले हेर्ने हो भने चाहिँ अब यो हाम्रो चाहिँ लगभग लगभग चाँडै नै अब हामीले राम्रै हुन्छ भन्ने आश गरेका छौँ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म वाणिज्य ब्याङ्कहरूले करिब साउ 84 अर्ब रुपैयाँको सेयर धितो कर्जा चाहिँ प्रवाह गरेका छन्। यसको भनेको चाहिँ अब सेयर धितो कर्जा यो प्रवाह हुनु भनेको चाहिँ हाम्रो बुलतर्फ नै केन्द्रित हुनु हो। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार 20वटा वाणिज्य ब्याङ्कहरूमध्ये 19वटाको 84 अर्ब 21 करोड 4 लाख रुपैयाँ सेयर कर्जा प्रवाह गरेको हुन्, जुन अघिल्लो वर्षको तुलनामा 32.97% बढी हो। यसअघि वर्षमा यही अवधिसम्म 19वटा वाणिज्य ब्याङ्कहरूले 63 अर्ब 33 करोड 23 लाख रुपैयाँको सेयर कर्जा प्रवाह गरेका थिए। र कुन ब्याङ्कको प्रवाह के कति रहेको थियो भन्ने पनि म थोरै जानकारी दिनेछु। सबैभन्दा बढी सेयर कर्जा प्रवाह गर्ने नबिल ब्याङ्क रहेको छ। यसले चाहिँ चालु आर्थिक वर्षको असोजसम्म 10 अर्ब 93 करोड 44 लाख रुपियाँको सेयर कर्जा गरेको छ भने दोस्रो ग्लोबल आइएमई ब्याङ्क रहेको छ, यसको चाहिँ 10 अर्ब 73 करोड 98 लाख रुपियाँ सेयर कर्जा प्रवाह भएको छ भने तेस्रोमा रहेको छ सिद्धार्थ ब्याङ्क रहेको छ 7 अर्ब 73 करोड 9 लाख र कुमारी ब्याङ्कको चाहिँ 7 अर्ब 73 करोड 71 लाख र नेपाल ब्याङ्कको चाहिँ 7 अर्ब 53 करोड 59 लाख र सिटिजन ब्याङ्कको चाहिँ 5 अर्ब 57 करोड 32 लाख र प्राइम ब्याङ्कको चाहिँ 5 अर्ब 51 करोड 63 लाख रुपियाँ र राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ 4 अर्ब 14 करोड 20 लाख रुपियाँ र लक्ष्मी सनराइजको चाहिँ 4 अर्ब 10 करोड 63 लाख रुपियाँ सेयर कर्जा प्रवाह भएको छ। भनेको चाहिँ अब सेयर बजारमा चाहिँ एकदमै बुलाउने नै जस्तो भन्छु म चाहिँ। अब हेरौँ के हुन्छ, सबै कुराहरूमा अब भर पर्नुपर्ने हुन्छ, मैले भनेर पनि हुँदैन। यति भन्दै हजुरहरू सामु बिदा चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।